दर्शकवृन्द, यति बेला हामी रौतहट जिल्लाको कटानी वडा नम्बर 2 चाहिँ यहाँ तामाङ गाउँमा हामी आइपुगेका छौँ। हेर्नुहोस्, यहाँ गाउँलेहरू एक्कासी भएको छ रुवाबासी। अन्तिमसम्म भिडियो हेर्नु होला, गाउँले नै सोध्नेछु। र यहाँ हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। यता सुरुमा यी बहिनीलाई नै म सोध्न चाहेँ। नमस्कार बहिनी, नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
आसमा।
आसमा तामाङ हो।
हजुर हजुर।
ठ्याक्कै यहाँनिर यो टोल, यो गाउँै सबै तामाङ ज्यादा छन् हो।
हजुर।
कुन तामाङ पर्नुभयो?
म थिङ।
थिङ तामाङ।
हजुर।
जस्तै हामीले यता बोलाउनु भएको थियो, त्यो घर कुन रहेछ तपाईँलाई थाहा छ?
यो दोङको घर।
दोङको घर, तामाङै उहाँहरू पनि।
हजुर हजुर, तामाङ।
के भएको खास उहाँहरू?
उहाँको खुट्टा हिँड्न त अलिअलि सक्छ, तर खुट्टा पहिल्यैदेखि त्यो दुख्ने, नहराउने।
हजुर, सबै परिवारै बिरामी छ भन्ने खालको कुरा सुन्यौँ नि हामीले।
त्यस्तै त्यस्तै भनौँ न, लडेर त्यस्तो भएको थियो।
ए हो,
अहिले त्यहाँ ऊ आमा पनि बसिरहनु भयो नि त।
कहाँनिर जाउँ त एकचोटि हेर्नुहोस् त। हामीले दर्शक पनि पक्कै पनि भिडियोलाई हेर्दै गर्नु होला। हामी ती ठाउँमा जानेछौँ र बहिनीले हामीलाई देखाउनु हुनेछ र खास भएको के रहेछ। हामी एकदमै टाढाबाट चाहिँ हामी आइपुगेका छौँ यहाँनिर है। चाहिँ पूर्वबाट यहाँ रौतहट जिल्लामा आइपुगेका छौँ। ए, उहाँहरू नै हो। नमस्कार है, नमस्कार, नमस्कार। हजुर पनि एकछिन बसिदिनुहोस् ल, म तपाईँलाई पनि सोध्नेछु अहिले। नमस्कार आमा, नमस्कार।
नमस्कार।
हजुरको नाम?
मेरो सानो कान्छी दोङ।
हजुर, सानो कान्छी दोङ।
हजुर।
ए, अनि हामीले त टाढोबाट बोलाउनु भयो, अनि यहाँ चाहिँ तपाईँलाई के भएको आमा?
मलाई
हजुर
छाती चर्किएको, लडेर लडेर है।
हजुर, लडेर।
यहाँ फेरि किल्लाको मासु चर्किएको, हिँड्नै नसक्ने।
हजुर,
अनि त त्यति नै हो, अरू त छैन मलाई।
बिरामी हुनुहुन्छ?
बिरामी हिँड्नै सक्दैन।
अनि हस्पिटल जानुभएको छैन?
अस्पताल गएँ नि अस्ति 3 दिन भयो।
अनि हस्पिटल जाने पैसै छैन भनेर चाहिँ हामीले खबर गरेको थियो
त्यहाँ त धेरै गएन पैसा, छोराको बाख्रा बेचेर गएको।
बिचरा। अनि तपाईँहरू दुईजना आमा छोरै बिरामी भनेर सुने नि।
बिरामी, यो त बिरामी, यो धेरै वर्ष भइसक्यो।
ओहो, नमस्कार भाइ, नमस्कार। हजुरको शुभ नाम?
नमस्कार हजुर, धनबहादुर दोङ।
ए, तपाईँहरू दुईजना आमा छोरै बिरामी।
हजुर।
आमाको बिरामी चाहिँ के हो?
आमाको खास बिरामी चाहिँ अस्ति त्यहाँनिर म सुत्ने ठाउँमा बस्नुभएको थियो।
हजुर।
अनि बस्ने बेलामा चाहिँ त्यहाँनिर अलिकति त्यो माटो खसेको थिएँ। अनि माटो खस्ने बेलामा चाहिँ हात यसरी अलिकति फिस्लेर कि लड्नु भएर रहेछ कि, लड्नु भएर रहेछ।
ओ,
अनि त्यही भएर अनि अलिकति यो यस्तोमा यो जुन यता पछाडिको ढाड हुन्छ नि, त्यो ढाडमा अलिकति तखल परेको छ कि मम्मीलाई।
ए हजुर, ए। अन्त यहाँनिर त तपाईँहरू दुईजना आमा छोरै एकदम बिरामी छ, चाहिँ आर्थिक अवस्था पनि एकदम एकदम कमजोर छ होइन। उपचार गर्ने पैसा नभएको कारणले गर्दाखेरि केही देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगीदाताले सहयोग गर्छन् होला, गइदिनु भनेर हामी आएको के।
हजुर हजुर।
तपाईँको चाहिँ बिरामी के हो?
मेरो यो दुइटै खुट्टा तपाईँको म हिँड्न सक्छु।
हजुर
हजुर, म हिँड्न सक्छु होइन। यो मैले यो आफैले यो मैले सबै गरेको, म हिँड्न पनि सक्छु होइन।
हजुर,
तर म दौडिन मात्रै सक्दिनँ कि, भारी बोक्न सक्दिनँ, दौडिन सक्दिनँ। म यो के भन्छ नि तपाईँको, किन फटाफट गर्ने होइन।
हजुर
म यो मिस्त्री, राजमिस्त्री काम पनि गर्छु कि।
हजुर।
अनि यो जब यो खुट्टा नसक्ने भयो त्यहाँबाट मैले चट्टै छोडेँ।
अहिले काममा जानुहुन्न, कमाउने पनि?
सिमेन्टी पनि छ त्यहाँ,
ए, सिमेन्टी चाहिँ किन?
सिमेन्टी यहाँ अलिकति यहाँ लगाउनको लागि भनेर राखेको।
ए, कति वर्षदेखि यस्तो बिरामी हुँदै हुनुहुन्छ?
यो भयो मलाई लगभग 2 वर्ष 3 वर्ष लगभग।
उपचार गर्न जानुभएको छैन, पैसै नभएर, खर्चै नभएर तपाईँको पनि उपचार हुन सकेको छैन, आमाको पनि उपचार हुन सकेको छैन है।
छैन।
तपाईँको राम्रोसँगले चाहिँ डक्टरकोमा गएर, हस्पिटल गएर उपचार गऱ्यो भने त यो खुट्टाहरू जस्तोको तस्तै हुन्छ होला नि होइन?
हुन्छ।
हुन्छ भनेको छ डक्टरले।
हजुर।
ए, चेक जाँच गर्ने पनि छैन खर्च,
छैन, केही पनि छैन, केही पनि छैन।
केही पनि छैन, बेच्ने केही पनि छैन।
तपाईँको त्यस्तो भएको भएदेखि त यतिखेर त के के हुन्थ्यो हुन्छ नि।
किन बोलाउँ? ओहो
2-3 वर्षसम्म त्यसरी बस्थेँ त
ओहो
आत्मामा त ज्वरो त आइहाल्छ नि।
अन्त लाग्यो कान्छी, अन्त पर्खेलाई दुम्की हो।
म पनि केही गरौँला, मेरो पनि बालबच्चा छ, मेरो पनि आमा छ, मेरो पनि बालबच्चा छ। त्यो बालबच्चाले मैले पनि केही गरौँला भन्ने कसैको पनि प्रार्थना हुँदैन त, हुन्छ नि।
ओहो,
मेरो छोरो पारी रुइरहेछ, मैले त्यसलाई कसरी दिने?
दुईवटा छ है।
दुई रहेछ,
कतिजना हजुरको छोराछोरी?
एउटा
एउटा एउटा एउटा
दुईटा, एउटा।
एउटा 10 वर्ष भइसक्यो।
श्रीमती चाहिँ हजुरको?
एउटा।
श्रीमती चाहिँ
श्रीमती त तपाईँको अब के भन्नु, अब विदेशमा हो, अब उसको त खल्लीबल्ली भइसक्यो,
हो, तपाईँलाई छोडिसक्यो।
छोडिसक्यो।
खास छोड्नुको कारण चाहिँ के हो?
यही हो।
तपाईँ बिरामी भएर छोडेको, उपचार गर्दाखेरि खर्च हुन्छ भनेर होला।
हजुर, अब त्यही त होला नि, अब के थाहा त।
कहिलेदेखि तपाईँको श्रीमतीसँग कुरा गर्नु छोड्नुभएको? कति भयो?
तपाईँको मेरो श्रीमतीसँग कुरा गर्न छोडेको तपाईँको लगभग 4 वर्ष लगभग भयो।
4 वर्ष। चाहिँ तपाईँको बच्चा कति वर्षको नि?
मेरो छोरा त
10 वर्ष त।
9-10 वर्ष त्यस्तो।
रोइरहेको छ भन्नाले चाहिँ किन रोइरहेको छ अहिले?
कुन चाहिँ
छोरा रोइरहेको छ भन्दै हुनुहुन्थ्यो नि।
छोरा रोइरहेको छ भन्दाखेरि तपाईँको, किनभने अब म यस्तो अवस्थामा छ, अब छोरा अब मैले देखेको छैन, अब रोएको छ कि हाँसेको छ अब मैले देखेको छैन, अब म हेर्न जान सकेको छैन।
कति भयो तपाईँको छोरा नहेरेको? कति भयो छोरा नहेरेको तपाईँले?
भइसक्यो लगभग तपाईँको, त्यही त मैले अघि भने 2-3 वर्ष भइसक्यो।
कहाँ छ छोरा भनेर थाहा छैन?
ए चोचामा यही धेरै टाढा छैन छन त, तर भने पनि अलिकति यो खुट्टाको कारणले म जान सकेको छैन कि,
हजुर। अब अटोमा जाउँ भने होइन भाडा छैन होइन।
भाडा छैन, त्यही हो कि।
यसरी एकै ठाउँमा चाहिँ आमा छोरा नै यसरी बिरामी भएर तल पर्नुभयो तपाईँहरू है। अब के लाग्छ तपाईँलाई, आश लाग्छ कि लाग्दैन? हाम्रो टेलिभिजन हेरेर त धेरैलाई उदार जस्ता चाहिँ निको भएका छन् बिरामीहरू सहयोग गरेर।
आश यस्तो तपाईँको आश नहुने होइन, आश नभएको भए किन यति त्यो गर्थ्यो होइन।
हजुर
आश त यति पोका पोका मुरी मुरी सबैले आश बोकेकै हुन्छ, आश नभएको भए त किन त्यो उति गर्नु होइन।
हजुर हजुर। ओहो
आशैले त हो नि हामी बाँच्ने।
ओहो
अब त्यो आश मलाई पनि अब मेरो बुढीले आश राम्रोसँग राखेको भए केही न केही हुन्थ्यो होला सायद।
ओहो।
अहिले अब यस्तो अवस्थामा छोडिदियो, नसक्ने भयो, नसक्ने भएको कारणले चाहिँ अब ल ठिकै छ, अब ऊ उसको ठाउँमा छ, अब म मेरो ठाउँमा, मैले पनि ल ठिकै छ नि त, अब म नसक्ने भएपछि तिमी तिम्रै ठाउँमा बस भनेर मैले पनि केही पनि भनेन, ठिकै छ तिमी तिम्रै ठाउँमा बस भनेर म पनि चुप लाएर बसेँ कि।
हजुर। तपाईँलाई के सोच छ अब देश विदेशबाट तपाईँको उपचारको लागि चाहिँ सहयोग गर्नुभयो भने चाहिँ तपाईँ भोलि जाति हुनुभयो भने चाहिँ आमालाई होइन स्याहार्ने, आमालाई पाल्ने सोच छ होला धेरै है?
आमालाई पाल्ने त आमालाई त म त जहिले नै पालिरहेको छु नि प्रत्यक्ष। म खाओस् चाहे नखाओस्, म जहिले पनि म घरमै हुन्छु, म सुत्ने त्यहीँ हो। आमाले बोलाउँछन्, ए छोरा उठ्नु उठ्नु भनेर, अनि ए छोरा उठ्नु उठ्नु भनेर जहिले पनि बोलाउँछन्, तर भित्र सुत्नुहुन्छ मम्मी चाहिँ होइन। अनि ए छोरा उठ्नु उठ्नु भन्छन्, अनि ए मम्मी केलाई बोलाएको है भनेर म भन्छु होइन। म उठ्न सकेन, आऊ न आऊ आऊ न आऊ भन्छ। अनि अब भित्रबाट त अब चुको लागेको हुन्छ नि, अनि अब केलाई झुटो कुरो गर्ने होइन। अब चुकुल अब चुकुल खोलेर खोलिदिन्छु, अनि मम्मी बिस्तारै आउनुहुन्छ।
ए देश विदेशमा तपाईँलाई हेरिराख्नुहुन्छ हुँदैछ नि सहयोगी दाता, सहयोगी भावनाहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोगदाताहरूलाई अब सबैलाई अब प्रत्यक्ष अब हेरिदिनु होला भनिदिन्छु।
हजुर, सहयोग गर्नु होला भन्नुहुन्न?
अब के गर्नु, सहयोग गर्नु अब
निको हुन चाहन्छु भन्नुहुन्न?
निको हुन चाहन्छु। अब सबैलाई साथीभाइ अथवा दिदीबहिनी दाजुभाइ तथा प्रत्यक्ष सबैलाई
हजुर हजुर। पहिलाको जस्तै काम गर्नु सक्ने हुँ, त्यस्तो बनाइदिनु उपचार गरेर भन्नुहुन्न?
पहिलाको जस्तै काम गर्न सकेँ। हजुर, त्यस्तै अब पहिलाको जस्तै उपचार गर्न सक्ने भन्दा पनि अब पहिलाको जस्तै काम गर्न सक्ने होस् भन्ने मेरो धारणा छन्।
एकदमै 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 त्यसरी नै काम गरेर होइन केही कमाएर लिएर अब बुढेसकालको सहारा भनेको तपाईँ हो आमाको होइन।
हजुर
तपाईँ नै यसरी चाहिँ बिरामी भएर लडिसकेपछि आमालाई कसले स्याहार सुसार गर्ने, कसले चाहिँ रासन पानी ल्याइदिने, हो कि होइन?
हजुर।
उपचार कसले गर्ने होइन? आमा, अब तपाईँलाई नि सबैले हेर्नु हुँदैछ उताबाट, छोरा छोरी होइन, दाजुभाइ दिदीबहिनी सबैले हेर्दै हुनुहुन्छ।
हजुर।
तपाईँले उपचार गर्नको लागि केही सहयोग माग्नुहुन्छ कि माग्नुहुन्न?
सहयोग माग्ने
के भन्नुहुन्छ लु भन्नुहोस् त। हजुर
मलाई सहयोग त्यही हो, के भन्नु, मेरा मलले छोराले भनेको कि के आमाले भने छोराले पनि भन्नु,
हजुर, छोराले नै भन्नुभयो अब सहयोग गरिदिनु पर्यो होइन, छोरालाई निको पारिदिनु पर्यो।
छोराले भन्नुभयो।
अब तपाईँ पनि त बिरामी हुनुहुँदो रहेछ होइन, सहयोग गरेर चाहिँ छोरालाई निको भएपछि त तपाईँलाई चाहिँ पाल्ने छोरा उहीँ हुनुहुँदो रहेछ।
छ अर्को पनि कान्छा छोरा छ नि, कता गयो
ए अनि कतिको हिँड्नु सक्नुहुन्छ आमा तपाईँ चाहिँ?
कान्छा? म हेरेर होइन।
हजुर हजुर, बस्नु।
ए
अनि बुवा चाहिँ कहाँ हुनुहुन्छ?
मैले बुवा
ए बित्नु भएको बुवा?
उता नुन लिएर आउँछु रे भन्छ, खोइ
हजुर, ए मरिसक्नु भयो।
मरिसक्यो, नुन लिनु गयो।
पक्कै पनि दर्शकबिन भिडियोलाई सेयर गरिदिनु होला। र म यहाँ यता स्थानीयवासीलाई म सोध्न चाहन्छु। नमस्कार हजुर, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम चाहिँ प्रहलाद थोकर हो।
हजुर
हजुर, यो हाम्रो उहाँहरूको पहिल्यैदेखि अलिकति नाजुक चाहिँ कमजोरी नै हो।
हजुर हजुर,
अहिले आउँदै गरेको क्रममा उहाँहरू बिचरा झन् स्थिति धेरै कमजोरी छ।
हो तपाईँ उता जानुहोस् त, यता हामी घरको दृश्य पनि देखाउँछौँ। सर यता आउनुहोस् अलिकति, हजुरसँग म कुराकानी गर्नेछु। र हेर्नुहोस् यहाँ हामी एकदमै टाढाको बाटो आएका छौँ, एउटा आश बोकेर बिचरा बिरामीले बोलाउनु भएको छ, त्यस कारणले गर्दा स्ट्यान्ड लाउँदा हुन्छ। एउटा आश बोकेर चाहिँ बिरामीले बोलाउनु भएको छ। उहाँहरू तामाङ समुदायको हुनुहुन्छ, चाहिँ त्यस कारणले उहाँहरूले एउटा उपचार भएर भोलि गएर निको हुन्छ कि, हाम्रो रोग निको हुन्छ कि, सहयोग गर्नुहुन्छ कि स्वदेश विदेशबाट भनेर एउटा चाहिँ आश बोकेर हामीलाई बोलाउनु भयो र हामी यति बेला आइपुगेका छौँ र उहाँहरूको कुरा राखिरहेका छौँ। र यहाँका स्थानीयवासी हाम्रो सरसँग पनि कुरा गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। भन्दै हुनुहुन्थ्यो नि, के भन्दै हुनुहुन्थ्यो अघि?
हजुर, किनभने उहाँहरूको स्थिति पनि अब हरेक कुरा कमजोरी छ, अब होइन आर्थिकमा कमजोरी छ। अब स्थिति त हेर्नुभयो होला सरहरूले होइन, जस्तै उहाँको अब खुट्टामा जस्तै प्यारिस जस्तै अवस्था छ, अब त्यसमा कमजोरी पनि छ, मम्मी पनि बिरामी हुनुहुन्छ।
हजुर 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 हजुर,
अहिले जस्तै बालबच्चा नभएको भने छोराहरू नभएको भने छोराहरू चाहिँ आफ्नो आफ्नो हिसाबले बाहिर बाहिरै हुनुहुन्छ।
हो
अब उहाँहरूको अहिले यहाँ बिजोग हेर्दाखेरि खाना बनाएर दिने मान्छे र कमाएर ल्याउने व्यक्ति कोही पनि छैन।
कोही पनि छैन।
तर यो भएको क्रममा चाहिँ म चाहिँ यो भन्न चाहन्छु कि यो एउटा खुट्टाले, दुईवटा खुट्टाले राम्रोसँग टेक्न नसकेपछि भोलि गएर अब उसले गर्ने चाहिँ के होइन?
एकदम एकदम एकदम।
एउटा खुट्टा राम्रो भएपछि, हात खुट्टा राम्रो भएपछि कमाएर खाने चाहिँ उहाँसँग एउटा आश पनि रहन्छ र बल र हस्तभुस्त अलिकति स्ट्रङ भएपछि त हरेक कुरो आश हुन्छ नि त होइन, म यति गरेर खान्छु भन्ने उहाँसँग त्यो क्षमता छैन अहिले। तर सकेसम्म चाहिँ विदेशमा हुनुभएको सम्पूर्ण साथीभाइ दिदीबहिनीहरूलाई पनि म यो भन्न चाहन्छु, यति चाहिँ हल्का फुल्का हजुरहरूले जति सक्नुहुन्छ आफ्नो इच्छाले सहयोग गरिदिनुहोस् अनि उहाँको उपचार राम्रोसँग होस् र विगतको दिनमा उहाँले पनि फेरि उपचार भएर यतिकै जिन्दगी खेलबाट नसोचोस् होइन, अनि उपचार भएर राम्रोसँग अब आफ्नो आमालाई बालबच्चालाई राम्रोसँग चाहिँ पढाइ लेखा दिएर आमालाई राम्रो व्यवहारिक गरेर कमाएर खुवाउने चाहिँ विषय सोचोस् भन्न चाहिँ म यति चाहन्छु सर।
जस्तै छोरो त अब एउटा चाहिँ मिस्त्री, हेड मिस्त्री भनेपछि काम गरेर आमा बाबा बुवा त बित्नु भएको छ, आमालाई चाहिँ पाल्नु सक्ने खालको रहेछ एउटा लेबरै, मिस्त्री नै गरेर पनि होइन।
हजुर हजुर हजुर
यो छोराको चाहिँ खुट्टा निको पार्नको लागि देश विदेशबाट सहयोग गर्नुभयो भने हस्पिटल पक्कै पनि लानुपर्ने हुन्छ र निको भइसकेपछि आमालाई पाल्ने सहारा नै छोरा रहेछ होइन।
हजुर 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 हजुर
चाहिँ छोराले भोलि गएर कमाएर लिएर आमालाई खुवाउने छोरै रहेछ होइन।
हजुर
छोरा निको भयो भने त कमसेकम आमालाई त पाल्ने रहेछ नि त, आमालाई त होइन।
हजुर हजुर। हाम्रो सोच पनि यही थियो कि किनभने हामी पनि त त्यही कमजोरी नै छु, किनभने हामी पनि अब घर व्यवहारमा आफू आफू हेऱ्यो ठिकै छ, फेरि अरूतिर समाजतिर हेरौँ भन्यो भने आफू नाङ्गिन्छ होइन, छैन नि त।
हजुर
हामी पनि त्यो देश विदेश गएर कमाएर आएको व्यक्ति त होइन, हामी पनि सरकारी जागिर गरेर जब गरेर बसेको व्यक्ति होइन, हामी पनि 2-4 रुपियाँ कमाउने घरमा खर्च गर्ने खाने व्यक्ति हो। हजुरहरू पाल्नुभयो, धेरै धेरै खुसी छु होइन।
हजुर,
हजुरहरूले गर्नुभएको प्रज्ञा अब मिडियाहरू पाल्नु भएको छ, धेरै खुसी लागेको छ। सकेसम्म हजुरहरूले पहल गर्नुहोस्। हाम्रो बाहिर हुनुभएको महानुभाव दाजुभाइ दिदीबहिनीहरू र समाजमा हुनुभएका सहयोगदारीहरू सम्पूर्णले सकेसम्म सहयोग गरी उहाँको चाहिँ उद्धार गरिदिनुहोस्, विषय गर्नका लागि चाहिँ खर्च जुटाइदिनुहोस् भन्न चाहिँ म चाहन्छु।
हजुर, हामीले यसो हेर्दाखेरि नै चाहिँ उनीहरू एकदमै चाहिँ पीडित छ, एकदमै चाहिँ उनीहरूलाई होइन अभाव छ खर्चको, उपचारको होइन, आर्थिक अवस्था कमजोर छ भनेर हामीले पछाडिको पछाडि हेरेर चिन्न सकिन्छ, देख्न सकिन्छ होइन।
हजुर, चिनिन्छ।
यहाँ चाहिँ तपाईँहरूको यहाँका चाहिँ स्थानीय सरकारको चाहिँ नजर परेको छैन यो घरमा?
छैन, छैन।